धनवान छन्, धनाढ्य छन् भने हजुरले त्यस्तालाई धनवान भन्नुहुन्न। कस्ता प्रकारका व्यक्तिलाई धनवान छन् भन्दा सुन, त्यो तिनले कमाएको सम्पत्ति एक्लै दुःख गरेर कमाएका त हुन्, तर खाने व्यक्तिहरू पछिबाट घेरिएका छन्। खाने व्यक्तिहरू घेरिएका छन्, धेरैसँग सम्बन्ध छ, आफ्ना घर परिवारसँग सम्बन्ध छ। अगिना साधारणी उदकिना साधारणी चोरुहि साधारणी रज्जुहि साधारणी अपियहि दायादेहि साधारणी। ए त्यति मात्रै भएन, घरजनसँग मात्रै होइन, आगोको पनि सम्बन्ध छ, आगोसँग पनि सम्बन्ध छ। तपाईँ हामीले कमाएको धन सम्पत्ति नै केसँग सम्बन्ध रहेछ? आगोसँग। आगोले कुनै समय पनि जलाएर राख बनाउन सक्छ, खरानी बनाउन सक्छ। सक्छ कि सक्दैन? सक्छ। उदकेन साधारणी, पानीसँग पनि सम्बन्ध छ। कुनै टाइममा बाढी आएर उलाव आयो भने सबै थोक कुराहरू लैजान सक्छ, पानीले पनि सक्छ कि सक्दैन? सक्छ। इन्डियामा त्यसमा भएको घटना हेर्नुहोस् न, पोहोर परार साल नागिस आएर ओ उता थाइल्यान्डतिर हेर्ने हो, इन्डोनेसियातिर हेर्ने भने होइन सुनामी आएर, अहिले जापानमा हेर्ने हो भने सबै भ्यायो कि भ्याएन? त्यही भएर वास्तवमा त्यस्ता व्यक्तिहरू धनाढ्य हुँदैनन्। अरे चोरुही साधारणी, चोर डाँकासँग सम्बन्ध छ। धन सम्पत्ति छ भने ए छैन भने पनि चिन्ता छ भने पनि डाँकाले लैजान्छन् कि भन्ने हो चिन्ता हुन्छ। वास्तवमा साह्रै सुख मिलेको हुँदैन, साँच्चैकै सुख मिलेको हुँदैन। चोर डाँकासँग सम्बन्ध छ र त्यति मात्रै होइन, रज्जुही अन्यायी राजा पर्यो भने राजाले पनि हर्न सक्छन्। अन्यायी राजा पर्यो भने सक्छन्, हरण गर्न सक्छन्। ए यो जग्गा छोड भनेपछि छोड्नुपर्छ, आफ्नो केही पनि होइन। भएन, तिनी पनि छैनन् भने के भयो त? आफ्नै घरमा भएको अपियही दायाँदेखि साधारणी मूर्ख छोराछोरीहरूसँग भने पनि सम्बन्ध छ। मूर्ख छोराछोरीले कतिखेर पनि भ्याइदिन सक्छन्। आमाको धन सम्पत्ति भ्याउनेमा शत्रुहरू त मूर्ख छोराछोरी हो। तपाईँहरू जस्तो आदर्शवान आदर्शवती छोराछोरी मूर्ख छोराछोरी हो कि होइन? हो, यो पाँचवटा चोरसँग पनि अथवा पाँचवटा शत्रुहरूसँग, पाँचवटा वैरीहरूसँग पनि सम्बन्ध छ। त्यही भएर वास्तवमा मैले त्यस्तालाई धनाढ्य धनवान भनेर भन्दिनँ। तिनले जीवनलाई बाहिरी सिँगारेको ठिकै मान्छु मैले, तर भित्री सिँगार्न सकेका छैनन्। त्यस्ता व्यक्तिलाई मैले भन्दिनँ भन्दा भगवान त्यसो भने हजुरको दृष्टिमा, हजुरको देखाइमा कस्ता प्रकारका व्यक्तिलाई भित्री जीवन सुधारेको, सिँगारेको र कस्ता प्रकारलाई धनाढ्य भन्नुहुन्छ त भन्दा भगवानले यो समय भन्नुहुन्छ कि इमानी सप्त धनानी, यी सात प्रकारका धनहरू यस जुन व्यक्तिसँग अति सन्ति छन् भने, कति प्रकारका धन? सात प्रकारका। इमानी सप्त धनानी, यस्ता सात प्रकारका धनहरू छन् भने त्यो व्यक्ति चाहिँ यो लोकको अझै यो सबभन्दा ठुलो व्यक्ति हो, त्यसलाई कसैले पराजित गर्न जित्न सक्दैन। सबभन्दा धनवान धनीमानी भनेको यी प्रकारका सात प्रकारका धन उनीसँग हुनुपर्छ भन्दा भगवान यिनी सात प्रकारका धन त भन्नुभयो हजुरले, त्यसमा सर्वप्रथम धन कौनो धनलाई तपाईँले धनाढ्य भन्नुहुन्छ भन्दा भगवानले यस जुन व्यक्तिमा श्रद्धा धनम, के धन? हेर्नुहोस् त, श्रद्धा भन्ने कुरा कति जरुरी छ भने जोसँग श्रद्धा छ त्यो व्यक्तिले आफ्नो अमूल्य जीवन, अशुभ भइएको शरीर, केही सहार नभइएको, एक क्षण पनि अड्काउन नसक्ने शरीर, अनित्य भएको शरीर, आफ्नो अधीनमा केही नभएको, आफूले के गरेर नहुने, नियन्त्रण नभएको अनात्म शरीरलाई उसले त्यसले सिँगार्यो अरे। त्यससँग पहिला श्रद्धा धन चाहिन्छ। के धन चाहिँदैछ? हेर्नुहोस् त, तपाईँहरूमा अहिले श्रद्धा छ कि छैन? श्रद्धा यसरी आफ्नो काम व्यवहार सबै त्यागेर यहाँ यसरी 2:30 बजे देशना हुन्छ, तपाईँहरू कति बजे यहाँ हुन्छ? 1 बजे। के हुनाले हो? त्यो धन छ भने त्यो व्यक्तिले भित्रको जीवन सुधार्यो। भगवानले एउटा सूत्रमा के भन्नुहुन्छ भन्दा सद्धित वित्तम पुरुष श्रेष्ठम, इध यो लोकमा साँच्चै नै हेर्ने हो भने श्रद्धा जोसँग छ त्यो व्यक्ति चाहिँ वित्तम ठुलो अमूल्य धन उसले एकदम आफूले अपाइ आफ्नो निजी बनाएर राखेको व्यक्ति हो। अरे श्रद्धा नै सबभन्दा ठुलो धन हो। अरे श्रद्धा नै सबभन्दा ठुलो त्यो श्रद्धा धन छ भने यस जो छ भने त्यो व्यक्ति धनाढ्य हो। उसले चाहिँ भित्री जीवन अमूल्य जीवनलाई उसले बाहिरबाट नसिँगारिकन भित्रबाट सिँगार्न थाल्यो। त्यसो भने तपाईँ हामीमा सर्वप्रथम के हुनुपर्छ रहेछ? के हुनुपर्छ? हेर्नुहोस् त, जरुरी रहेछ कि होइन? जरुरी छ। त्यही भएर भगवानमा, धर्ममा, सङ्घमा आफ्नो कर्म आफूमा त विश्वास राख्नु, त्यो चाहिँ अरू हो कि श्रद्धा हो? होइन? श्रद्धा जोसँग छ त्यो व्यक्तिले आफ्नो जीवन भित्री सिँगार्यो। त्यसो भने तपाईँ हामीले श्रद्धा धन भन्ने कुरा विश्वासलाई चाहिँ सही विश्वास हुनु पर्यो कि परेन? भगवान श्रद्धा धन त हो माने मैले, फेरि श्रद्धा धनका पछि लागि के केहरू छन् त? त्यही भएर सप्तधानानी भन्नुहुन्छ हजुर भगवान मलाई अलिकति आज्ञा गरिबक्छ भन्दा भगवानले यस श्रद्धा धनम शील धनम। श्रद्धा छ भने त्यो व्यक्ति धनवान छ भने त्यो व्यक्तिमा सदाचारी हुन्छ, शील हुन्छ, शील धन हो। अरे श्रद्धाको विषय लाग्ने धन के रहेछ? शील भनेको के हो? सदाचारी भन्नुहोस्, भन्नुहोस् के हो? अहिले नै हो कि होइन भनेर सदा घर गर्छ भ्याइन्छ। सदाचारी हुनु भनेको म्यामाले भने त अहिले त बल्ल बल्ल आउँछ। कोचिन साथै स्यानो धाउँदै कोचिन साथै कोचिन साथमा बुवा भने चाहिँ भन्नु न, त्यो भनेको के भनेको? सदाचारी हो न, आफू जस्तै उपमा राख न, तिमीले जस्तै मलाई पनि त हो भनेको त हो, होइन र? राम्रो व्यवहार गर्नु अरू हो कि सदाचार हो? सदाचार छ भने त्यो व्यक्तिले आफ्नो अमूल्य जीवनलाई सिँगार्यो। श्रद्धा भएको व्यक्तिमा त्याग धनम सँगसँगै त्याग भावना भएर आउँछ। श्रद्धाको विषय अरू हुन्छ कि त्याग? त्याग भनेको अरू हो कि त्याग भावना हो? पालीमा त्याग, संस्कृतले त्याग, त्याग्नु भनेको दिन सक्नु। के गर्न सक्नु? दिन सक्नु। भइभरिको सम्पत्ति भ्याएर टाकटुकै आफू नाङ्गो भएर दिनु भनेको उपकार गर्न सक्नु। परोपकार, पर उपकार, परोपकार, पर उपकार, अरूलाई उपकार गर्न सक्नु, अरूको दुःख देखेर आफ्नो हृदय कम्पति करुणा राख्न सक्नु। श्रद्धालु व्यक्ति दयालु हुन्छ। श्रद्धा भएको व्यक्तिमा के हुन्छ? दया भएको व्यक्तिले दिन सक्छ कि सक्दैन? हेर्नुहोस् न, हेर्नुहोस् न, यिनी धनहरू चाहिँ भित्र सिँगार्नु छ भने श्रद्धाको साथसाथै श्रद्धा धनम शील धनम त्याग धनम। भन्नुहोस् त, श्रद्धा धनम शील धनम त्याग धनम, श्रद्धा शील सुत त्याग पन्या धनम। के धन हो? पन्या भनेको अरू हो कि ज्ञान हो? श्रद्धा शील सुत अझ यहाँ हो पन्या नआउँदै सुत धनम। सुत भनेको बहुसुत, सुत भनेको के हो? बहुसुत भनेको बहुटुटा, त्यो चाहिँ आउँछ। बहु भनेको धेरै, बहु भनेको सुत भनेको सुत भनेको सुतेको होइन नि, सुत भनेको सुन्नु, धेरै थोक सुनेर अनुभव भएको व्यक्ति। उसले भन्यो आज एक दिन देशना सुन्यो, अर्को दिन एउटा सुन्यो, एउटा ज्ञानका कुरो आज सुन्यो, धेरै सुन्दा सुन्दै धेरै भनेको अरू हो कि बहु हो? बहु धेरै कुरा सुन्दाखेरि बहु सुन्दा हुन्छ कि हुन्न? त्यही हो, धेरै कुरा सुन्नु। अब यहाँ कहिले नसुनेको व्यक्तिले म छैन पञ्चखण्ड भने विश्वास हुन्छ? किन भन्दा बहुश्रुत छैन। के छैन? त्यहाँबाट के भएको म छैन, मेरो छैन, छोरो मान्छे छैन, छोरी मान्छे भने यिनी बुद्धिस्ट त पागल भन्छन् क्या भन्छ कि भन्दैन? बहुश्रुत हुने कि नहुने? अहिले साँच्चै भने नि लौकिकमा ठिकै हो, लौकिकमा त छोरो मान्छे पनि छन्, छोरी मान्छे छन्, भिक्षु भन्नुहुन्छ, सङ्घ भन्नुहुन्छ, हो कि होइन? लौकिकमा त सकी छैन। साँच्चै त्यसलाई खडङगुडुङ पारिदिने,